ल हेलो नमस्ते सबैलाई नमस्ते।
हाई नमस्ते, ल सबैलाई नमस्ते।
आज चाहिँ बन्दाकोपी सुँगुरको स्मुदी पोर्कको चाहिँ अनि त्यहाँबाट लपक्क दाल अदुवा राखेर चाहिँ
झपक्क
मजाको लपक्क पाकेको छु है। ल यो चाहिँ लतक्क भनौँ न है, लगाइदिउँ कि एकछिनमा। ल
लगाइदिनु।
ल यस्तो मजाको ल चिप्लो लपक्क पाएछु, सानोमा राखेर राख्दै बनाएको नि त।
वाउ, कस्तो चिप्लो भएछ। घिउको त हरर
घिउ र उयो लगायो के कुटेर के अरे अदुवा। लु खाऊ, ल लु खाऊ।
अदुवा पदुवा। ल सुरु गरौँ है त।
घिउ पनि लिएको खाइन्छ भने। यो चाहिँ मासु अघि राखेको थिएँ, यो मासुको भाँडाको अलिअलि बोसो। ल खाऊ, मिठो हुन्छ क्या। ल बासमती राइस, आसो होइन के अरे जापानिज राइस।
सुरु गरौँ। जापानिज
यो बोरा खोलेको नसकुन्जेलसम्म चाहिँ यो जापानिज राइस खाएकै। ल अब कति राम्रो भएछ दाल त है।
चिप्लो भएको कि नि?
ओहो, अनि हतार पो पर्छ त हामीले त खान त।
वाट आसो कहिले
यो अब यो त यस्तो लु खोल त, यो छ काँक्राको। अब यस्तो मिठो अक्कपरे नभएदेखि अचारले पनि धेरैसम्म थाम्दैन थियो होला।
खल्पी
अझ मेरो काइँले पठाइदिएको उयो बफ मासु खानु भ्याएको छैन, अझै मजाले फ्रिजमा राखेको छु, बफ मासु खानै बाँकी छ।
पानी परेको नि त अम्बो।
ल लगाइदिउँ यो, यहाँ लगाइदिउँ, यहाँ लगाइदिउँ, यहाँ चाट्नुहुन्छ नि, अब क्यामेरामा देखिँदैन होला यहाँ त हो। ओहो यो पनि छेउमा राख्छु।
खै मलाई।
ल मलाई त अलिक खानु पऱ्यो। लु ल यो चाहिँ काँक्राको खल्पी यस्तो मिठो च्वाक च्वाक च्वाक, यसो त कुरा नगरौँ है। यता छ साइडमा। ल यो चाहिँ फ्रेस जुस घरमै पिसेको, यो चाहिँ स्याउको।
वाउ, स्याउको स्याउ मात्र हो क्या होइन?
अर्को डब्बा पनि छ ल उता पर। स्याउ मात्रै लगाएको आज। ल है अब खाएँ ल, आज चाहिँ ठिकै भयो होला सुसी राइसमा। खल्पी वाउ, बन्दा घिउ झ्याम्मै राखेर बनाउनु
खोर्सानी खाने कि एकछिन टाउको हल्लाउँदै।
मजाले बयममा राख्यो भने चाहिँ मजा जान्छ हौ।
आज त आम्मामा दिदी गाडीले त मलाई कहाँ हो कहाँ हो लगेको। म एक्लै थिएँ भन्दा मलाई किडन्याप गरेको होला भनेर भन्थ्यो होला। म एक्लै थिएँ भन्दा झन्डा मान्छे भरि थियो र।
अस्ति मेरो पारो जस्तो भइसक्यो।
ए आमा लौ न, मेरो अर्को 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 गाडी समात्नु पर्ने, अर्को गाडीमा छुटेर कता पुगिसकिसक्यो। अब यहाँ त नि झन् यो विकेन्डमा त ढिलो न ढिलो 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 चल्छ नि त गाडी, 20-20 मिनटमा 15-15 मिनटमा चल्छ। एउटा गाडी छुट्यो भने सबै गाडीको प्लान बिग्रिन्छ।
अर्को छुट्टी मात्रै अर्को समाइन्छ, अर्को समाइन्छ, अर्को त्यस्तो हुन्छ नि त यहाँ। वाउ,
अनि त्यसपछि त पुरा अनि बल्ल बल्ल उसमा ठाउँमा आइपुग्यो।
कहिले कहिले त्यस्तो हुन्छ नि,
अनि ओर्लिनु पर्यो भनेर ओर्लेको, अनि अर्को बाटो क्रस गरेर अर्को गाडी समाउनु, त्यसमा झन्
कहिले म त घुमै घुमै गर्छु त कान्छीलाई।
57 मिनट पो देखाइरहेको दिदी। अनि फेरि अहिलेको जुन गाडी थियो फेरि अर्को गाडीलाई पर्खेर त्यहाँबाट गएर फेरि अल्टोनाबाट चढेर, अल्टोनाबाट फेरि ट्रेनमा चढेर, ट्रेनबाट फेरि उबानमा चढेर, उबानबाट
ए लु जा, कम्ती गाह्रो छ विदेशमा भन्नु पर्छ त है। यसो टक्क भात खाएको सानो दिएर कान्छी दिएछ, वा यिनीहरूको लाइफ जस्तो देखिन्छ, तर छुट्टै लाइफ हुन्छ नि विदेशको। यो खाउन्जेलको मात्रै यसो रमाइलो, छुट्टै सङ्घर्ष हुन्छ जिन्दगीमा।
कसले तपाईँलाई सङ्घर्ष गर्न आउनु भनेको थियो? नेपालमा बस्दा पनि भइहाल्थ्यो नि त, आफ्नो चोइस हो नि त त्यो त।
त्यो त हो क्या, तर त्यस्तो हुन्छ क्या। घुमेको घुमेको म पनि अस्ति एकपल्ट म त हाँस उठेर कान्छीलाई भोइस मेसेज पठाएको, हट त्यस्तो हुन्छ नि।
काममा छैन भन्दा
तपाईँहरूलाई चाहिँ कतिको मनपर्छ मन पर्दैन बन्दाकोपी है, घिउ ज्याममै राखेर 5 फुरन पकाएको, अलिकति अदुवा लसुन यसो पिसेर 5 फुरन दामी।
पाँच फुरान होइन, पाँच फुरान भन्नु।
साह्रो मनपर्छ हामीलाई त। दाल
पानी परेको नि त दिदी,
खल्पी
कत्रो ठुलो पानी परेको।
7-8 दिन पानी छ कन्टिन्यू, के गर्नु अब।
वाउ, खल्पीको अचार त।
भेट्नु के के भन्छ, भेट्ने के भन्छ, भेट्नु भन्छ है यसलाई, डन्ठालाई। मैले यो बिग्रेको छ नि, भेटनामा के भन्छ है कुनै?
भियतनाम।
भेटनामा होइन, भेट्ने कि के भन्छ, भट्ने खोइ कसो भन्छ है, भन्नु आएन यो डन्ठा क्या।
दाल हालिदिन्छु।
तिमी लगाउ त, म चाहिँ म त योसँग खाँदैछु क्याबेजसँग, दामी भएको।
तपाईँ क्याबेजसँग खाँदै हो?
अँ, खाऊ, लगाऊ दाल उयो।
नभए।
यो काइँलीको त यो कान्छी यो के अरे उयो पालै आएको छैन अझै, अझै छ क्या टन्नै। नेपालबाट ल्याएको कोसेली खाइसकेको छैन। मेरो काइँलीले पठाइदिएको बफ के भन्छ आलु मासु 3 बयम थियो, 3 बयममा एक दुई बयम खाएँ, अब एक बयम छ अघि हेरेको फ्रिजमा। यो खल्पीको अचार चाहिँ म चाहिँ 100मा 100 दिन्छु है। अझै दिनु मिल्यो भने 10 पनि थपिदिन्छु।
110।
अनि तामा डल्लेलाई पनि।
110। म पनि 10 अफ 10 दिन्छु यसलाई, योलाई के अरे यो काँक्राको खल्पीलाई हो के।
हो। अनि तामाको उयोलाई पनि, के अरे टिमुरको छोप्रा पनि।
तामा विथ डल्ले।
टिमुरको छोप्रा पनि। हामी जस्तो अलिक पिरो खानु मन पराउने त गजब छ।
यिनीहरूले डल्ले खोर्सानी हाल्छु भन्छ, हाल्छ कि हाल्दैन? हामी दिदीहरूको त्यस्तो मिन गरेको हुन्न क्या, डल्लै हुन्छ, डल्ले डल्लै हुन्छ, यस्तै यस्तै हुन्छ क्या। त्यस्तो त्यो खाने मान्छेले लामो खोर्सानीको र डल्ले खोर्सानीको फ्लेभर थाहा पाइहाल्छ नि।
स्वादै थाहा पाउँछ, स्वाद थाहा पाउँछ।
मुखले भनेर मात्र हुन्छ र कति कुराहरू होइन।
यो खाने मान्छेलाई सुँगुरको मासुको टेस्ट प्रष्टै थाहा पाउँछ। अनि
अब त्यो खाइराख्ने मान्छेहरूले रक्सी चट्ट खाने बित्तिकै कुन रक्सी भन्ने चाहिँ थाहा पाउँछ। जस्तो हामीहरूलाई चाहिँ अब लोकल र बियर अनि अरू चाहिँ थाहा पाउँछ, तर हामीले छट्ट छ भने अब जो ज्याक डेनियल्स हो कि रेड लेबल हो कि ब्ल्याक लेबल हो कि त्यस्तो त्यो के अरे 90 86 खोइ के के भन्छ हो, त्यो रक्सीहरू हो कि कुन कुन रक्सी भनेर हामी त थाहा पाउँदैन। हामी चाहिँ सबै तितो तितो जस्तो लाग्छ नि। हामी नखानेहरूलाई चाहिँ त्यस्तो थाहा, खाने मान्छेहरूलाई त अब ट्याप्प खाने बित्तिकै थाहा हुन्छ नि त्यो कुन रक्सी भनेर।
लगाइदिउँ, पट्टै थाहा हुन्छ क्या। ल हेर्नु, बन्दकोपी पनि पिरो लगाएर मजाले घिउमा लु खाने
एकचोटि हामी हो त्यस्तै गरेर थाहा पाउँछ। मलाई नि हाल्दैन, थोरै हालिदिनु त, धेरै होइन, त्यति धेरै होइन, मलाई यहीँ छ।
हो। लु अहिले माग नि यसमा।
अनि ल
ल
एकचोटि हामी पहिल्यै धेरै धेरै अगाडि क्या
मिठो भएको
के हो क्लब 6 होइन, त्यो त होइन, खै के थियो क्या एउटा त्यो काठमाडौँमा क्लब 16 त पोखराको भयो के अरे
के भने रेस्टुरेन्टमा
रेस्टुरेन्ट क्लब क्या,
मिठो भयो।
कहाँ गएको रक्सी एउटा भनेर एउटा लिएर आइदिएछ। खाने मान्छेहरूले थाहा पाउँछ नि त्यसो हो। रक्सी त होइन, म यत्रो पैसा दिँदिनँ भनेर पछि हामीले घटाएर अनि खै कति पैसाको कति रक्सीको कति घटाएको, त्यस्तै नै खाने मान्छेले थाहा पाउँछ नि त।
थाहा पाइहाल्छ नि, मुखले भनेर मात्रै हुँदैन नि। अचारहरू भनेको अनि अनलाइनमा सपिङ गर्ने लुगाहरू भयो, त्यो भनेको सदाबारको लागि राख्ने हो क्या। त्यो आज दिएर भोलि त्यो मान्छेले मन पराएन भने त्यो सदाको लागि बन्द हुन्छ नि त। बन्द त्यो दोकानै बन्द हुने, त्यो अनलाइनै बन्द हुने छैन कि त्यो मान्छेले फेरि दोस्रोचोटि मगाउँदैन क्या, त्यो पुरै वास्तै हुँदैन। तर यो अचार विचार भयो, अनलाइन लुगाहरू भयो, त्यो चाहिँ एकदमै फर्स्ट क्लास दिनुपर्छ।
जे चिज पनि व्यापार भन्ने चिजहरू आफूले बोलेको कुराहरू नै दिनुपर्छ भन्ने कुरा क्या।
त्यो दियो भने सधैँभरि बस्दैन नि। जस्तै अनलाइन दोकानहरू भयो, अहिले त कति स्क्यामरहरू छ, कति के के छ के के छैन। तर त सम्बन्धित मान्छेले त गरेको त होइन नि त। अब त्यो स्क्यामरले के के गरिदिन्छ गरिदिन्छ, गाजो गुजो भयो। तर यो दोकानहरू यो सामानहरू मगाउँदा ओर्दा एकचोटि खायो टक्क जिब्रोमा पस्यो, यो जस्तै पस्यो, अब फेरि मगाउनुहुन्छ क्या। त्यो चाहिँ सक्सेसफुलको उयो हो क्या, एकदम सफलताको। एकचोटि मगाएर हि हुँ गर्ने जस्तो भन्दा त्यो कामै छैन नि त। कुरा त त्यो हो। लगाइदिउँ भन्दा खाऊ न भन्दा मजा मिठो भयो। हुन्छ, बन्दकोपी यस्तो मिठो भयो त, घिउ सरी बासमती राइसमा। ओहो,
खालि बासमती राइस भन्नु तपाईँले?
यसो बासमती भन्छ के अरे, जापानिज राइस, मिठो। अलिक बन्द खाने म त दाल भन्दा पनि बन्दै मन परेको।
म दाल पनि खान्छु।
लगाइदिउँ बन्द थोरै।
थोरै।
थोरै चाहिँ त्यो होइन होला, मिठो हो क्या त। घिउमा पाँच फुरन पड्काएर बनाएको, अनि यसो उयो टमाटर टमाटर समाटर लागेर बनाएको, दामी भएछ हौ। मिठो भएपछि त सानोदेखि त फेरि यस्तो सबै सोरेर खाने हो नि त।
माम।
भयो मलाई त माम, अबि यत्रो खायो। दाल लगाइदिनु।
तपाईँ नहाल्नु नि दाल।
म त दाल अलि नखाने छैन, बन्दकोपीसँगै खाने ग्याम्मै। मिठो भएको बन्दकोपी लपक्क, अनि त्यो काइँलीको यो उयो भयो नि त।
कति अमिलो आसो।
गुलियो।
कति गुलियो हो। यो मुला दाँतलाई त उखालेर पर पारी भित्तामा पुऱ्याइदिनु पाए नि हुन्थ्यो नि। के दशा लागेर बनाएछु क्या यो पोखरामा।
अब एक्जाम्पलको लागि कान्छीको दाँत अब फेरि त्यो अब फेरि दोहोऱ्याएर त्यो डेन्टल जान्छ त जाँदैन नि। राम्रो हुनु पऱ्यो नि डेन्टल पनि। पैसा मात्रै गुटमुटाउने भएर हुँदैन नि। पैसा मात्रै गुटमुटाएछ हाम्रो कान्छीको त। अस्ति मेरो बनाउँदा चाहिँ अहिलेसम्म कति राम्रो छ। ऊ त झन् मन तातो पारेर ब्रसहरू गर्छ। मलाई त तातो भयो भने ठिकै छ, चिसो भयो भने ठिकै छ, मेरो दाँतले त त्यसो सहन्छ कि। कान्छीको चाहिँ प्रायः तातो पानीले धोइहाल्नुपर्छ दाँतहरू। त्यो तातो भएर धेरै तातो चाहिँ होइन कि, ठ्याक्कै स्किनलाई भ्याउने टाइपको क्या। उसको त्यस्तो छ खोइ, राम्रो नगरिदिएको डक्टरले। अब दोहोऱ्याएर त्यो दोकान त गइँदैन, त्यो डेन्टल हस्पिटल सरेको दोकान। पानी।
कस्तो दामी पानी परेको। पानी परेको मनपर्छ, मन पर्दैन?
मनपर्छ। अब एउटा खान्छु है। डब्बा यत्रो भयो, अझै दुई बम छ डब्बा अकबरे। पुस्दै राख्दै। बारीमा टिपेर ल्याएको जस्तै हुन्छ हौ।
दाल हाल्नु न। किन?
बता त बन्द कति मिठो भएको हौ ल। बन्द मिठो भएको। फेरि यो सुसी राइस धेरै उयो हुँदैन नि त, खेती जस्तो चामल हुन्छ, सुक्खा हुँदैन। अचार।
म एउटा आधी आधी खान्छु।
ए, आधी आधी। लुगामा लाग्यो।
म आधी गरिदिन्छु।
ल, मिठो छ हौ यो। हुन्छ।
कसरी यस्तो भयो होला?
दामी। अहिले त काइँलीले पनि धेरै चिजमा पर्फेक्ट बनाउन थाल्छ हौ। सुकुटी पनि हरर बास्ना आउँछ। तुन्नु झोल खाँदा पनि। दामी।
तपाईँले त दालै खानु भएन।
बन्दा कति चक भयो।
थोरै माम खाने?
भयो। तिमी खाऊ।
खानु नभए थोरै माम। हालिदिउँ थोरै माम।
नखाने खाऊ, तिमीले खाने भयो ल। दाल अलि दाल।
अह, मलाई पुग्यो दिदी।
ल, अन्तिममा दाल खाएँ मैले पनि, अदुवा कुटेर लगाएको बन्दासँग मिठो भयो क्या। फेरि झ्याम्मै लगाइदिनु नि त घिउ पनि बन्दालाई, चुवाक भएछ। अहिले पो थाहा पायो उयो कालो दालमा उयो अदुवा। पानी आएर मऱ्यो है दाल।
झन्डै छिटो घर आएछु म है। कस्तो तर त आइसकेको हुन्छ सर बिहान।
जुस खाएर मात्रै खानु पर्दैन ए अँ त नि।
अलि पछि खानु चाहिँ।
यस्तो गुलियो छ अघि खाएको खानु त स्याउको।
सरी।
झोल झोल।
कति धेरै पिस्नु भएको त नि, पिस्नु पनि अन्त यहाँ पनि छ यत्रो।
फ्रिजमा राखेको छु मैले त। अब खाने हो।
यो स्याउ भयो, एभोकाडो भयो, कति छिटो कालो हुन्छ क्या है।
यस्तो गुलियो छ।
पिसेको चिज बनाना छिट्टो कालो हुने क्या।
चिनी खाए जस्तो छ गुलियो न गुलियो। उयो छाला नानी उयो भयो। ल, घिउ पनि खाने भने छेउतिर लिएर आएको थियो। यो बन्दाले घिउ पनि मिटाइदियो, किनभने घिउ लाग्छ नि मजाले। चाट त कस्तो मिठो।
मासु खान्छ तपाईँ?
नखाने भयो। छाला छाला छ, छाला छ दुई चार मजाले खायो, मिठो मिठो मिठो, बडो मिठो गर्यो। ल यति खाऊ तिमी जुस खाऊ, ऊ त्यहाँ हुन्छ चिसो फ्रिजमा राख्दै गुटु टुटु खायो, दामी भयो, मिठो मिठो गरेर खायो। यो काइँलीको यो मेरो बारेर खाँदा कम्ती खानु मलाई दिन्थ्यो, कस्तो चाहिँ होला कस्तो चाहिँ होला भनेर राख्थ्यो। यस्तो मिठो टक्क सबै मिलेको दामी।
चुहान।
अझ त खसीको ह्याकुलाहरूसँग खानेहरूलाई झन् कम्ती मिल्छ यो अचार, किनभने पिरो पिरो अमिलो अमिलो चाहिन्छ नि त, दामी हुन्छ। त्योसँग चाहिँ ट्याक्कै कम्बो मिल्छ। टक्क एउटा ह्याकुला खसी खायो अनि टक्क यो चाट्नु मात्रै पर्छ क्या, फेरि धेरै पिरो हुन्छ। हाम्रो यहाँ लागि चाहिँ चाट्नु मात्रै पर्छ, सकिन्छ फेरि त्यतै खानु चाहिँ यसो गर्दै गर्नुपर्छ। ल तपाईँसँग बिदा हुन्छ। ल मजाले स्मोकी पोर्क मासु फ्राई गऱ्यो, अनि त्यहाँबाट बन्दाकोपी भिन्नै घिउमा, अन्त कालो दाल मजाको थकाली भात जस्तो भएछ है आज। लपक्क लतक्क पाकेर छ दाल पनि, तर मैले चाहिँ थोरै मात्रामा खाएँ, किनभने मलाई यो आज बन्दाले जिब्रोले लतर लतर पारिदियो।
बन्दासँग
ल तपाईँसँग बिदा हुन्छ। ल हजुरहरू, बाई बाई बाई। थाउजन्ड माया ओडी ओडी चुप्पा, बाई बाई।